190 ल एउटा कामबाटै 1,90,000, दुई लाखै गर्छ एउटै कामबाट।
1.90 होइन, दुई नै पर्छ होला हौ।
केटाहरू कमाएको ढोकै खोल्दैन त। यो चाहिँ गाइस जापानको सबभन्दा एक्सपेन्सिभ जुत्ता, यामातोको जुत्ता। ओ के हो भाइ, चिनेन मलाई? भर्खर उठे हो र? विकास के गर्दैछ? ए जापानको सबभन्दा धेरै पैसा कमाउने जुत्ता भनेर दुईजनाको दुई जोड छ यहाँनिर। फेरि टोपी, ल ल अहिले कहाँ छ टोपी?
टोपी ल्याउनु।
ए
गोलेलाई गोरे भनौँ।
कुरु गोरे लेखिरहेको रहेछ, गोलेलाई गोरे भनेर। कुरुको यो हेलमेट र यो जुत्ता चाहिँ टक्क लगाएर जापान आउने बित्तिकै लगाइयो भने जापानको लाइफ सेटल हुन्छ गाइज।
एकजना होइन म गोले नै।
यामातोको जुत्ता अनि अर्को चाहिँ बेन्तोको जुत्ता। बेन्तो ओइ आम्मामामा ट्याङ्गै लागिरह अँध्यारै छ त यार। अनि के हो यस्तो यो मस्त निदाइ पो रहेछ।
दाइ फोहोर छ त दाइ,
हैट फोहोर न सोहोर केही हुँदैन, फोहोर के छ र, सफाइ छ त।
यस्तो त नदेखाउनु न प्लिज। कामै काम थियो हो, कामै काम भएर यस्तो फोहोर बनाएर राखेको।
तर यामातो हानिदिने होइन। रुम के हो सबै यस्तै, यो त धेरै सफा हो नि केटाहरूको रुम, अरूको त झन्
होइन, यो चाहिँ यो काम भएर हो क्या आजभोलि।
हेर्न नहुने हुन्छ।
अस्ति पनि जाङ्गे हाने, हिजो जाङ्गे, अस्ति जाङ्गे हानेको थियो, अनि त्यतिकै आएर सुतेको। काम हेर्दा अन्त त्यही त मिलाउनु कहाँ भ्याउँछ, गएको आएछ सुत्नै पाएन।
त्यही त, काम अब अर्को कहाँ गरिरहेछ त?
कम्ती नि
ए कम्बिनी कतिको भइरह?
छैन, 2 दिन हो, अस्ति एक दिन चाहिँ खायो।
त्यो आँखा के भएको यता र यता पुरै?
के भयो निन्द्रा, अस्ति जाङ्गे हानेर आयो, अनि 2 घन्टा सुत्यो, फेरि हिजो काम, अनि कहाँबाट निन्द्रा।
अँ ए यस्तो यस्तो त निलो रातो जस्तो भइरहेछ त। केटाहरूले जुत्ता लगाएर अहिलेको बुट लगाएर पैसा टिप्न जान्छ जापानमा, यामातोमा। अहिलेको बुट चाहिँ जापानको सबभन्दा एक्सपेन्सिभ जुत्ता, सबभन्दा पैसा कमाउने जुत्ता होइन।
दाइ फिक्सै गरेको थिएन, म नत्र रेडी भएर बस्थेँ नि अघि नै।
मैले यस्तो म्यासेज गरेको थिएँ तिमीहरूलाई सरप्राइज दिउँ भनेर।
कहाँ अनि भ्लग बनाउने सबैले रुम सुम सफा गरेर।
कति आउँछ तिमीहरूको यामातोबाट?
हजुर,
कति आउँछ यामातोबाट?
यामा त आउँछ ठिकै हो,
कति कति?
यसपालि त आउँला कि मेरो त 190।
190। ल एउटा कामबाटै 1,90,000, दुई लाखै गर्छ एउटै कामबाट।
1.90 होइन, दुई नै पर्छ होला हौ।
अनि फेरि अर्को कम्बिनी नै गरिरहेको छ। बेन्तो चाहिँ गर्थ्यो, तर बेन्तो चाहिँ इसोगासीमा मात्र बोलाएर अनि छोडिदिएर अहिले कम्बिनी गर्दैछ केटाहरू। त्यही भएर गाइज यामातोको जुत्ता र बेन्तोको जुत्ता चाहिँ आउने बित्तिकै लगायो भने जापानको लाइफ सेटल हो, पुरै स्टुडेन्ट लाइफ चाहिँ सेटल। केटाहरू यस्तो यहाँ बेड किनेको छ भाइ त पुरै बन्द व्यवस्थाले बसेको त यार। अनि घर जम्मै गरेर आम्मामा पुरै झुन्डा त कहाँ यामेजना किने होइन अरू? सुन्दै सुनेन केटाहरूले, कुरै सुनेन। दुईजनाको, एउटामा विकासु, एउटा चाहिँ गोरे। जुत्ता देखाइदिउँ केटाहरूलाई, यही हो गाइज जुत्ता चाहिँ टक्क लगाएर पुरै सेफ्टी सुज हुन्छ नि। फेरि यता पनि पुरै यस्तो सेफ, काम चाहिँ अलिक दरै हान्नुपर्छ नि त गरुङ गरुङ सामान, त्यही भएर चाहिँ यस्तो जुत्ता हो है। यो जुत्ता चाहिँ जापानको सबभन्दा महँगो जुत्ता, पैसा टिप्ने हो यसले गएर ट्याक्क लगाएर महिनाको 2 लाखै आउँदो रहेछ यार केटाहरूको त, घन्टाकै 2000 छ कि हो त्यसो भए त। अब यामातो एक महिना बिदा होइन,
एक महिना बिहा दाइ,
तिमीहरू किन पातो नगर्ने भयो
पातो नगरेको दाइ, पैसा थोरै आउने, काम फेरि यस्तो के काम फेरि अबको महिनाबाट एकदम बिजी हो नि त, इसोगासी महिना बस्छ नि त।
है? पैसा थोरै आउने है।
अब अहिले काम गर्दा पनि पैसा त्यति नै के अरे धेरै कमाइन्छ, अब अनि पातो गऱ्यो भने थोरै कमाइन्छ।
पातो गऱ्यो भने चाहिँ किन घन्टाको थोरै हुने है?
घन्टाको थोरै हुने, अनि काम पनि बराबर गर्नुपर्ने, अनि त्यही हो।
अहिलेलाई चाहिँ के भन्छ? आरुबाइतो?
अहिलेलाई चाहिँ आरुबाइतो, अनि अर्को जुत्तो काम गर्ने चाहिँ पातो हुँदो रहेछ।
आरुबाइतो। ए
अनि आरुबाइतो गर्दाखेरि त अब जाङ्गो गर्नु पायो नि त, पैसा धेरै कमाउँछ नि त। ल जाङ्गो नगर्दाखेरि 50-60 हजारको डिफ्रेन्स हुँदो रहेछ कि।
ए त्यो पनि ठिकै है, बरु बिदा नि बस्नु पाइने।
अनि जाङ्गे गरेपछि तपाईँको अब अर्को महिनाबाट जाङ्गे गऱ्यो भने 2 लाख जति हानिन्छ।
राइट, त्यही हो गाइज। यामातोको चाहिँ फेरि छुट्टै सिस्टम छ कि 2 महिना काम गर्ने 1 महिना बिदा बस्नुपर्ने कि, त्यसलाई चाहिँ आरुबाइतो भन्छ क्या अरे। मलाई नि त्यस्तो राम्ररी के के भन्छ थाहा छैन, तर पातो भयो भने चाहिँ जुत्तो बिदा नबसी काम गर्नु पाइने, तर घन्टाको चाहिँ अलिक थोरै हुँदो रहेछ।
हारुबाइतो भयो भने चाहिँ महिनाको 2 लाख अरे। घन्टाको तिमीहरूको 2000 छ कि हो?
छैन, जाङ्गे गर्दाखेरि चाहिँ तपाईँको 2 बजीदेखिबाट 5 बजीसम्म चाहिँ 2000, 10 बजीसम्म 1400, 10 बजीदेखिबाट उता चाहिँ 1750।
ए डेन्जर रहेछ त,
एक दिनको 10,850। जाङ्गे गऱ्यो भने 16,000, 17,000, 18,000, 16-17 हजारको 6,000 तिमीहरू दिन्छ, 16,850 भयो, 17,000।
कडा रहेछ कडा। कम्बिनीमा चाहिँ कति छ
कम्बिनीमा 1000 रुपियाँ छ दाइ, 1000 रुपियाँ जस्तो, 1000 रुपियाँ चाहिँ छैन, 1000 रुपियाँ भने नि।
हो र? कम्बिनीबाट चाहिँ कति आइरह त्यहाँ त महिनै पछि होला नि, बिदा राख्नु पर्दैन होला नि।
960 दिन्छ दाइ।
960 एउटामा 2000, एउटामा 960।
अस्ति 53 दिएको थियो,
हामीहरू रहेछ 700-800मा काम गर्ने। हुन त हामी त 10 वर्ष अगाडि हो, त्यही भएर।
53 रुपियाँ, 953 दिएको थियो, अहिले 60 बढायो।
मैले त यामातोको जुत्ता लगाएको नि सिर्फ 15 दिन हो, 15 दिन त्यही पनि मरिमेटेरै गरेको यार। लास्ट दिनमा त भागिदिएको कामबाट कार्ड हालेर।
तपाईँको मेरो फेरि यामातोमा अहिले माथि मात्रै स्क्यान मात्रै गर्ने काम छ कि, स्क्यान गऱ्यो बस्यो, स्क्यान गऱ्यो बस्यो, त्यसमा चाहिँ खासै काम मन पर्दैन है।
अँ
नागासीमा पो हो त अनि बाफ्रे।
यो चप्पल लाउँदा हुन्छ होला नि, मोजा भिज्छ यार फेरि मेरो।
अँ उता उसको कोठा बरु उसले राम्रो बनाएको छ होला, उसकोमा बस्दै गर्नु।
कसको यता?
अँ यता त फोहोर छ कि, कामै काम थियो नि त हाम्रो।
होइन ठिकै छ, के बस्ने हो र।
मेरो त अस्तिको हप्ता जुत्तो एक दिन पनि बिदा थिएन नि त, कम्पनीमा 3 दिन बोलायो, यामातो अनि पुरै हान्दाखेरि सबै दिन काम।
अँ के हो पुरै फेसवासले मुख चम्काएर अब केटाहरू काम गर्ने दिनमा चाहिँ कुल्ली जस्तो, हिँड्ने दिनमा चाहिँ लाउरै बनेर हिँड्नु पऱ्यो नि होइन?
धन्न धन्न आज जाङ्ग्यो दिएको थिएन र म त, नत्र त म त यसमा हुन्थ्यो होला, कोमामा हुन्थ्यो होला, किनकि हिजो पनि 2 घन्टा मात्रै सुतेको थिएँ नि त।
यो
गएको गयो।
कम्बिनी चाहिँ आज भोलि नै छैन।
कम्बिनी एकैचोटि सोमबार हो मेरो।
के के सिक्यो त कम्बिनीमा?
कम्बिनी त फेरि म त हिरो बनाउँछ होला, हिरो हो त कम्बिनीको त म त अहिले।
हिरासै मासे भन्न सिकेन? के के भन्छ अरू? हिरो हो किन सब सिकिसक्यो?
ए खतरा अहिले त
के के भन्छ ल सुनाउ त।
सब अहिले त।
इरासै मासे सोहिन आज खाइर्ता सिमास, के के भन्छ अरू?
त्यो त भन्दैन नि,
भन्दैन।
सबै भन्छ,
अनि कति रुपियाँ भयो? गोह्याक्कु एन देश, गोह्याक्कु एन नि नारी मास्ता, सब भन्नु पऱ्यो नि त।
जाऊ जाऊ भन्छ।
त्यो भने नि हुन्छ, हाम्रोमा त भन्नु पर्दैन। त्यो के अरे, त्यो सामान लिँदाखेरि के भन्छ अरे आजकारी?
पोइन्ट कादो ओमोची देशका सोहिन आज कार्ता सिमास।
अँ त्यो चाहिँ भन्दैन मैले। त्यो
पहिला पहिला त हामी पनि सबै भन्थ्यौँ, पछि पछि त के
भोलि पुग्नु पऱ्यो नि दाइ।
तपाईँको सुरुमा होइन, आरिगातो गोजाइमासी त पैसा ट्याक्क होइन भन्छ अर्को, पैसा हालेर पैसा
जाने बेलामा के भन्छ? माता ओनेगाई सिमास, माता ओकोसी कुदासाई मासे, आरिगातो मात्रै।
दाइ
झरेर ओचुरी निस्किसकेपछि आरिगातो गोजाइमासी माता ओकुसे कुदासाई मासे त्यो भनेको चाहिँ फेरि आउनु है अरे, welcome again भन्यो अरे।
अँ ए अँ सब सिकिसकेछ है केटाहरूले। मलाई त बुढाले सन्केर नै कामबाटै उ गरिदियो नि, लङ्गडे बुढा फाइट खेल्न आएर मसँग त। हेप्छ कि हेप्दैन त्यहाँ बुढाहरूले बेला बेलामा आएर कोही कोहीले?
एउटा छ निहोन्जिन काम
अँ
एक दुईजना आउँछ।
गर्ने स्टाफ, त्योसँग चाहिँ हाम्रो सिफ्ट पर्दैन, न त त्यो त लास्ट पागल छ भने के अरे तपाईँको आइसिआइसो पनि दिँदैन होइन।
अँ हो अँ होइन होइन ओक्याक्सानहरूले चाहिँ के बेला बेलामा थर्काउँछ।
अनि कोही कोही हुन्छ साइको, तर त्यस्तो खालको चाहिँ भेटेको छैन अहिलेसम्म। एउटा अस्ति नैको झ्याप भइरहेको थियो, अब कतिले त के अरे ओ हाँसीहरू लिँदैन नि त, अनि सिधै आयो, मैले सामान पनि हालिदिएँ, लास्टमा ओ हाँसी हालिदिन्छ, ओमाएन ओमाए चाहिँ भनिँदैन नानी सोरी इमा खाता दिएछु नान्दे के ओ हाँसी इराना यो भन्दै थियो, ए गोमेने भन्दै सुमासेन भन्दै, गोमेने त कहाँ भन्नु फेरि।
मैले त भेटेको थिएँ। मैले त ओनिगिरी आतातामी मास्का भनेर नसोधे भनेर बुढाले लङ्गडे बुढा गर्लफ्रेन्डसँग आएर थर्काएर यार।
अँ कहिले कहाँ हुन्छ त। अनि अस्ति एउटा सुटीले फेरि त्यो कोरोके हाल भनेर रहेछ, अब कोरोके हाल भने कि प्लास्टिक हाल भनेर कहाँ सुनिन्छ त, राम्ररी भने पो सुन्नेको जति सबै गरेर गऱ्यो, लास्टमा कोरोके हाल भन्ने रहेछ।
अँ
मैले त के हो के भन्थ्यो, अनि कोरोके खोइ भन्छ, अनि कोरोके मैले हालेकै छैन भनेर भने, ए बिलमा पनि छैन भने छैन भने देखाइदिएँ, अनि गयो। दाइजोबु दाइजोबु एमा होसै भन्यो।
सन्का हुन्छ है कोही कोही, धेरै जसो बुढाहरू हुन्छ क्या सन्का बुढाहरू। अनि यसो कोही झन् गर्लफ्रेन्डसँग आउनुपर्छ आम्मामा हिरो बनेर केटी लिएर आयो भने चाहिँ दह्रो हिरो बन्ने।
तर लास्ट सजिलो काम हो, पैसा पनि दिने हो है कम्पनीले, रातिको लास्ट सजिलो त।
कम्बिनी काम चाहिँ सहिलो है। मैले त त्यसले गरेर छोड्यो। सुपा पनि गरेको जम्मा 3 दिन, 3 दिनमा 2 दिन त जडिया बुढा आएर थर्कायो, त्यसपछि तेस्रो दिनदेखि चौथो दिन जानै छोडिदिएको। फुकुरो चाहिन्छ भनेर सोधेको, उसले आफैले लिएर आएको थियो कि यहाँ लिएर आएदेखिनस् भनेर कराइदिएर अब के भन्नु, त्यो त हाम्रो कर्तव्य हो नि सोध्ने होइन।
अँ हाम्रो त देखे पनि म त सोधिदिन्छु, अब कहिले काहीँ देख्दैन, यसरी मुठी बनाइरहेको हुन्छ नि, कहाँ देख्छ दाइ सपिङमा देखिन्छ त, देखिँदैन नि।
बुढालाई त्यत्तिकै थर्काइदिएर। र गाइज केटाहरूको किचन, केटाहरू धेरै सफा छ यार।
तर जापानिजहरू चाहिँ
मैले त्यही भएर यहाँनिर चाहिँ आउन पनि ठिक लाग्छ कि बेला बेला आएर यहाँ बसी पनि रहेको हुन्छु म है।
हाम्रो त यो अघि म त्यो हिजोको त्यो भयो नि त, त्यो
अलिकति यो खाता चुके चाहिँ गर्न बाँकी हो नि त, सफा छ।
त्यो चाहिँ काम भएर हो क्या हाम्रो त के अरे गएकोको पोस्टमा पनि आउँछ त नि हाम्रो रुमको।
ए हो र, फोटो खिचेर राखिदिन्छ। हाम्रो पनि पहिला केटाहरूको लास्ट फोर भएर राखिदिएको यार।
यो कुकर मस्त टड्किन्छ अनि।
यो कहाँको कुकर?
नेपालबाटै लिएको।
नेपालबाट लिएर?
मजाले टड्किरहेको छ नि।
जापानमा नि पाइन्छ कुकर त 3-4 हजारमा, नेपालबाट ल्याउन चाहिँ जरुरी छैन। केटाहरूले पनि सफाइ गरेर बसेको छ। केटाहरूको त आम्मामा यस्तो डुङ डुङ बनाउने हुन्छ यार कसैको रुम।
मोबाइल पनि चार्ज छैन। हाम्रो त छैन नि त्यस्तो दाइ।
त्यही त। तिमी चाहिँ भयो, रेडी भयो, भइसक्यो?
हजुर। के गर्नुहुन्छ केटीहरू जस्तो मेकअप गर्नु पर्छ।
ए विकास भाइ त फेस चम्काउँदै दारी काट्दैछ अब यहाँ पुरै।
होइन, म त हिजो भर्खर अनि अघि भर्खर त कामबाट के अरे अघि भर्खर कामबाट आएर हो कि जाँगे हामीले सुत्नु पाएको थिएन, अनि निन्द्रा पुग्यो आज 2 बजे नै आयो।